जब भाद्र 23 र 24 को आन्दोलनपछि पार्टीहरू चाहिँ 10-12 दिन त हराए होइन, भूमिगत भए होइन, नेताहरू पनि कोही भाग्नुपर्ने अवस्था आयो, कोही कुटाइ खानुपर्ने अवस्था आयो, अनि पार्लियामेन्ट पनि थिएन। त्यस्तो अवस्थामा वैधानिक र प्रजातान्त्रिक सरकार कसरी बन्थ्यो, तपाईँको के विचार छ? मतलब कसरी बन्न सक्थ्यो होला? एउटा प्रश्न यो। अनि अर्को के भनेदेखि अहिले जुन जेनजीहरूले चाहिँ एउटा जो यो भ्रष्टाचार र सुशासनको मुद्दा नै उठाएर चाहिँ गरेको आन्दोलन गरेको भन्ने नै छ होइन। अहिले जुन यो एयरपोर्ट पोखरा एयरपोर्टमा चाहिँ भएको 8 अरब भ्रष्टाचारको काण्ड चाहिँ अहिले मात्र किन आयो, तपाईँको पालामा किन आउन सकेन? ल यति हो।
त्यो त छानबिनको एक मिनट, एक मिनट है।
अध्यक्षज्यू, यसमा
छानबिनको प्रक्रिया हुन्छ, छानबिनको प्रक्रिया जहिले पुग्छ तहिले मुद्दा चलाउने होला नि त। मेरो पाला मुद्दा चलाएकै हुनुपर्ने, अर्को पाला मुद्दा नचलाएको हुनुपर्ने भनेर कसरी भन्न सकिन्छ? अर्को, तपाईँले बडो खुसीका साथ जस्तो गरेर, गर्वका साथ जस्तो गरेर भन्नुभयो, नेताहरू भाग्ने स्थिति, पार्टी नरहने स्थिति, नेताहरू कुटिने स्थिति, देशमा आगो लाग्ने स्थिति भन्ने जस्तो। तपाईँको विचारमा के छ? यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता सबैका लागि यो परिस्थिति के हो? संवैधानिक तपाईँ हामी सबैले भन्नुपर्छ, हामीले एक स्वरले बोल्नुपर्ने हो, एक स्वरले बोल्नुपर्ने हो, के नहुनुपर्ने भयो, के हुनुपर्ने भयो। यहाँनिर पोलिटिकल पार्टीमा कमी कमजोरी भएन त्यसकारण यी कुराहरू भयो भएन र अब यस्ता कुराहरू संविधान अनुसारको मैले नयाँ संविधान बनाउन खोजेको छैन। संविधानमा केही थियो किन त्यो उपद्रव गर्न मिल्छ कसैले, आफू गर्न मिल्छ कसैले, अलिकति चक्का हुने बित्तिकै बदमासी गर्न मिल्छ कसैले, आगो लाउन मिल्छ कसैले, 50-60 जना भएपछि सिंहदरबार भगाउन मिल्छ कसैले। त्यो उपद्रव हो, त्यो उपद्रव गर्नुपर्छ। त्यो उपद्रव फेरिदेखि यस्ता कुराहरू नहुन् भनेर त्यस्तालाई इन्करेज नगर्ने, डिस्करेज गर्नका निम्ति र त्यस्तो अपराधलाई
नमस्कार, मेरो एउटा एकदमै सानो क्वेसन। हजुरले जियो पोलिटिकल, मेरो नाम सृष्टि काफ्ले, म चाइनिज मिडियामा काम गर्छु। हजुरले जियो पोलिटिकल फ्याक्टर्सलाई अलिकति छुनु त भयो होइन, डिप स्टेटहरूको पनि क्वेसनहरू आएको थियो। अहिले स्पेसली जेनजी मुभमेन्ट पछि चाहिँ ओभरअल नेपालमा कम्युनिस्ट पार्टिजहरूको एक्जिस्टेन्स प्लस रेलेभेन्स, त्यसमा यति ठुलो क्वेसन उठ्यो। स्पेसली इन्टरनेसनल मिडियाहरूले चाहिँ नेपालको कम्युनिस्ट पार्टिजको रेलेभेन्समा एकदम ठुलो क्वेसन उठाइरहँदा हजुरहरूको यो जेनरल कन्भेन्सनले चाहिँ अब यो डिरेक्सन जुन नयाँ दिन्छ, त्यसमा चाहिँ कसरी यो कम्युनिस्ट पार्टिजहरूको रेलेभेन्स बाँकी रहन्छ अथवा यहाँहरूले कसरी त्यसलाई स्ट्रेन्थन गर्दै जानुहुन्छ?
यो कुरा लगभग भन्ने हो भने 60को 1960 दशकदेखि यो चलेको छ। यस्ता थुप्रै कुराहरू थुप्रै ठाउँहरूमा हुन्। 1965मा इन्डोनेसियामा भयो, 73तिर पुग्दाखेरि चिलीमा भयो, अरू विभिन्न ठाउँमा भयो। तर यो लडाइँ र फेरि आएर 1980को दशकमा यसलाई तीव्रता दिइयो र 90को दशकमा यसले निकै सफलता पनि पायो र हट्यो। ती सबै जङ्क्चरहरू पार गरेर अगाडि भएका।